हेलो साथीहरू, welcome back to my channel. So I'm back again with my another vlog. अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ दुईजना दिदीहरू होइन, हाई भन्नु।
हाई हेलो बोली छैन।
मेरो भ्लगमा दुईजनालाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि उहाँको है आज चाहिँ सपिङको लागि जाँदैछौँ हामी तिनजना। अनि अलिअलि सपिङ चाहिँ भइसक्यो, मैले भ्लग चाहिँ अलिक ढिलो गरेँ। अनि अहिले पनि हामी जाँदैछौँ मदिना जायदतिर, उहाँको टन्नै सामान किन्नु छ अरे आज। अनि यस्तो टन्टलापुर घाम लागिरहेछ होइन, तर के गर्नु, हिँड्नु परिहाल्यो। सो हामी चाहिँ अन the way छौँ है मदिना जायदको। कस्तो लाग्दैछ त घाममा हिँड्न पाएर हजुरहरूलाई?
धेरै राम्रो,
उहाँ चाहिँ चस्मा ढल्काएर हिँड्दै हुनुहुन्छ, उहाँको चाहिँ चस्मा छैन, मेरो पनि छैन। रमाइलो भइरहेछ। सो म देखाउँछु हामी के के किन्यौँ भनेर भरे है त। अनि कि गाइजहरू यहाँ चाहिँ गर्मी हुन थालिसक्यो, त्यही भएर अलिअलि गरेर निस्केको मेकअप पनि सबै पसिनाले तल खडा खुर्लुप्प भइसकेको छ।
ये बड़ी अच्छी बात कही आप।
अन्त सोल्टीले अच्छा है,
Wow, very dangerous!
उहाँले नि मेरो भ्लग अच्छा भन्नुभएको छ।
धन्यवाद।
भैयाजीले नि मेरो भ्लग अच्छा आयो भनेको छ। सबजनाले सब्सक्राइब गरिदिनु होला है त। सो यस्तो छ, अझै यस्तो गर्मी भएको छ, त्यही भएर हामी चाहिँ यहाँ शीतल शीतल हिँडिरहेको छौँ। अब चाहिँ अति नै गर्मी हुन थालेछ है। यहाँ दुईजना पछाडि पछाडि आउँदै हुनुहुन्छ गाइसहरू।
निलो परिदिनु घामले पोलेर नि।
के भयो, घामले पोलेर निलो भयो अरे कोही कोही मान्छेहरू चाहिँ घामले पोलेर पनि निलो हुँदो रहेछ, मलाई थाहा थिएन। हामी चाहिँ हिँड्दैछौँ। ठिक छ, लास्टो साथीला।
लास्टो फ्याफुला
अनि अहिले चाहिँ अलिकति हावा आउँदा पनि कस्तो शीतल हौ है। आहा, यतिकै हावा चलिराखे नि हुन्थ्यो बरु, एटलिस्ट शीतल त भइरहेछ। बिचराहरूलाई घामले के घामले स्यास्या र फ्याफ्या भयो, बोल्नै सक्नु भएको छैन उहाँहरू चाहिँ।
वाउ, कति आनन्दको फिल भएको है दिदी।
भिआइपी मान्छेहरू सर ट्याक्सीमा आउने हो होइन, सपिङ हान्ने हो, जाने हो। अब के गर्नु, हामी त यसरी हिँड्नुपर्छ पैदल यात्रा, घाममा गाह्रो छ हजुर। साथीहरू हामी चाहिँ अलमोस्ट हाम्रो सपिङ सकिसक्यो अनि हामी माथितिर जाँदैछौँ पानीपुरी खानको लागि होइन त। पानीपुरी खाने हो, एकछिन बस्ने हो, किनभने हामी चाहिँ थाकिसक्यौँ। सो आउनु आउनु, देखाउनु पऱ्यो नि, खोइ कहाँ हो, छिटो आउनु, इनर्जी सक्यो कि क्या हो रे क्या, जाउँ ल।
देखाएर चट्ट देखाइदियो।
नेपाली रेस्टुरेन्ट छ यहाँ चाहिँ, मोमो छ भन्ने। के खाने हो, मोमो खाने हो कि पानीपुरी खाने?
पानीपुरी चटपटे
ओके, अरू
के खानु होला?
त्यति नै।
सबै छ नेपाली खाना।
ऊ यहाँ मोमो छमा जाने हो हामी चाहिँ। फाइनली बस्न पाएँ हामी चाहिँ, थाकिसक्यो हिँड्दा हिँड्दा। अनि त्यस पछाडि मेनु चेक गर्दै हुनुहुन्छ होइन, पुरा नेपाली खानाहरू चाहिँ यहाँ पाउँछ क्या, मोमो, चाउमिन होइन, पानीपुरी, चटपटे, एनिथिङ। हेरौँ के खाने भन्नुहुन्छ उहाँहरू।
यो त यहाँ पढेको।
हो चिकन
अनि यति धेरै सपिङ गरिसकेको छ हामीले चाहिँ होइन, सपिङ टन्नै भइसकेको छ, अलमोस्ट सपिङ सकिसक्यो हाम्रो।
त्यहाँ हेर्नु
मङ्गल बजारको किमा नुडल्स त कहाँबाट पाउनु, यहाँ नुडल्स भने त्यही हो, ठिकै हुन्छ, त्यस्तो नमिठो नि होइन। सो अब हामी चाहिँ खाजा खाने हो होइन, अनि खाजा खाइसके पछाडि घुम्ने हो, fun fun
Once more! Once more! Once more!
fun fun fun. Shopping चाहिँ सक्यो होइन, अब मोबाइल कभरहरू मात्रै किन्न बाँकी छ। कस्तो सिरियस भएको, इन्टरभ्यू दिए जस्तो, किन सिरियस भएको, हाँस्नुपर्छ साथीहरू।
के अरे अब मोबाइल कभर एउटा किन्नु सकिँदा
मोबाइल कभर किन्ने कति केजी होला त बाबा? 10 केजी नै हुन्छ जस्तो लाग्दैछ त मलाई। के छ तपाईँलाई के लाग्दैछ?
धेरै खुसी, धेरै रमाइलो, पानीपुरी चटपटे खाना आँटिराखेको पिरो पिरो त्यस्तो गरेर
होइन अलिकति मिलाउनु न पोज,
होइन, कस्तो हो कि
जस्तो गरे नि हुन्छ।
उतातिर हेरे जस्तो गर। हो
चस्मा
अब ये भी मुझे सिखाना पड़ेगा आपको।
त बरु टाउकोमा राखेको राम्रो देख्छौ।
ल एउटा समाते कता छ बाटो?
अन्त जस्तो देखेको छैन त। ल एउटा
धन्यवाद। आइसक्यो हाम्रो यहाँ खानेकुरा गाइजहरू।
ल हाम्रो पानीपुरी चाहिँ आएको छ है, यस्तै छ होइन। ए चटपटे पनि आइपुग्यो, वाउ धन्यवाद। पानीपुरी र चटपटे आए पछाडि त के चाहियो र होइन, यहाँ कोक छ। ल निकाल्नु न, खाऊँ न, ल खानु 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 खानु। सो चटपटे खाएँ है त हामीले चाहिँ, खानु न ल, अर्केर बस्नु भएको छु। कस्तो छ, मिठो छ? सो मैले पनि खाएँ त चटपटे। लागेन मिठो, मन पर्यो मलाई। मदिना जायद माथि सेकेन्ड फ्लोरमा चटपटे खान आउनु होला, यस्तो मिठो छ क्या। पानीपुरी खाँदै हुनुहुन्छ। मिठो। खाइदिनु बिग बाइट। मलाई नि हालिदिनु त पानी, खाइदिउँ म पनि एउटा चटपटे। ए पानीपुरी, पानीपुरी खाएँ गाइजहरू। मिन्ट धेरै है यहाँ, मिन्ट फ्लेभर क्या, मिठो। चटपटे नि मिठो लाग्यो है। तर यहाँ किन त्यो चाहिँ नहालेको के अरे त्यो भिजाएको चना केराउ हाल्नुपर्छ नि, झन् मिठो हुन्छ है। चाउचाउको डल्लो।
कति धेरै टिस्यु राख्नु भएछ।
सो म एउटा पानीपुरी चाहिँ पिरो ठिक्क रहेछ क्या। यहाँ पानीपुरी, यहाँ पानी हालेँ होइन, सर डल्लाएर। नुन कडा हो। चटपटीमा चाहिँ त्यही एउटा भिजाएको केरो भए भए चाहिँ दामी हुन्थ्यो, दामी दामी हुन्थ्यो गाइस।
म त एउटा फोटो खिच त मेरो।
फोटो खिच्ने म भिडियो बनाइरहेको छु, सोल्टिनीले फोटो खिच भन्नुहुन्छ। ल खानु त दामी पाराले, ठुलो आ गरेर आ।
अँ गर्दा।
उहाँलाई म फोटो खिचिदिनु पर्ने भयो।
केमा
लास्ट बाइट खाएँ ल। अलिकति नुन कडा है, अनि मिन्टको फ्लेभर धेरै यहाँ पानीपुरीमा।
केमा
मुख सपना भयो लुगा निकाल्न।
आफ्नै लुगाले।
अँ।
खाऊ, मैले खायो जाडो मलाई।
चिसो।
सो दुबईको किमा नुडल्स चाहिँ यस्तो छ है, अन्डा रहेछ किमा नुडल्स त यो रेगुलर नुडल्स नै हो, अनि यो सस रहेछ हट सस। हेर्दा मिठो जस्तो छ होइन, ट्राई गरौँ कस्तो रहेछ। मिक्स गर्दै हुनुहुन्छ उहाँले चाहिँ सोल्टिनीले होइन, सोल्टिनी हो नि त हौ, सोल्टिनीले।
राम्रोसँग बनाउनु।
ठिकै छ, अब के गर्नु होइन, नेपालको जस्तो अथेन्टिक टेस्ट त हुँदैन, तर पनि अब त्यही सम्झी नै खाने हो। So first bite keema noodles कस्तो भयो भन्नु होला।
तेल जान्छ होला।
मिठो छ? ओके, हेर्दा त ठिक ठिकै छ। Let's try, एकचोटि ट्राई हानौँ त।
नेपालीको जस्तो स्वाद छैन, हुन हुन खोजेको
नेपालको जस्तो स्वाद त कहाँबाट हुनु होइन। नुडल्स खाएँ है त first bite. Not bad. Hot sauce चाहिँ मिठो रहेछ है, हट सस चाहिँ मिठो रहेछ। बफको स्वाद आयो त? आयो। मैले चाहिँ बफ नखाएको कति भइसक्यो, म चाहिँ अब
स्वाद आएको छ यो है।
आज है खाइसक्यो होइन। हामीले चाहिँ अब खाइसके पछाडि अलिकति टचअप गर्नुपर्ने हुन्छ साथीहरू होइन। दिदीले निकाल्दै हुनुहुन्छ अब त्यहाँ टचअप गर्नको लागि लिपस्टिक। ब्याग खोल्नै गाह्रो छ फेरि उहाँले, ट्रिकी छ नि त ब्याग ट्रिकी। लिपस्टिक लगाएन भने त फेरि बिजोग देखिन्छ नि त। यही हो तपाईँले अहिले लगाएको? कक्रक्क हुन्न?
हुँदैन।
हुँदैन।
ट्राई गरिदिउँ न त।
बाक्लो लाग्यो।
यतिको टचअप चाहिँ हुनुपर्छ साथीहरू, यतिको टचअप गरेन भने चाहिँ फेरि गाह्रो पर्छ होइन अहिले फोटो खिच्नलाई। सोल्टिनी यस्तो पनि गर्नुपर्छ है। ल तपाईँको पालो। ल
मेरो के होला है? अनुहारै देखेको छैन मैले त।
लाउनु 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 लाउनु, छैन लिपस्टिक हो, गाह्रो छ नि केटीहरूलाई।
अहिले खाएपछि भइहाल्छ है।
खाइसके पछाडि अब लाउनु पर्छ, त्यही त हो नि।
भयो?
ए च्वाङ देख्यो। अब मेरो पालो होला होइन, मलाई दिँदै हुनुहुन्छ त्यहाँ, के गर्नु मैले लाउनै पर्यो।
ल है, खाइसकेपछि यस्तो दुःख हुन्छ केटी मान्छेलाई। लिपस्टिक लाउनै परिहाल्यो, अलिकति चिटिक्क त राम्री त हुनै पर्यो।
धेरै डार्क लाउनुहुन्न, मलाई चाहिँ लाइसेन्स यस्तो गर्नुपर्छ है फेरि।
त्यो बानी हो कि
कक्रक्क हुन्छ क्या हो?
हुँदैन।
हुँदैन।
टचअप भयो होइन हल्का। अब जानुपर्छ फेरि। यसमा लाएर लिपस्टिक कसरी लाउनु हो? ओह
Control, control, Uday.
सक्छ कसैले? सक्दैन नि फेरि, सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
जाने एकछिन नबस्ने।
भयो त।
चाहिँ उहाँहरूको यहाँ बाहिर आएर फोटो खिचिदिनु पर्ने रे, मलाई टक्क यहाँ राख्यो होइन फोटो खिच्नु भनेर। अब उहाँहरूको फोटो खिचिदिने कार्यक्रम हुन्छ। ल रेडी हो नि दुईजना? ओके ल म फोटो खिच्न सुरु गरेँ है साथीहरू। ल सो अब चाहिँ हामीले खाइसक्यौँ होइन। पैसा त्यसरी नफाल्नु, पैसा यहाँ पैसा भन्ने कुरा फाल्नु हुँदैन। सो अब चाहिँ हामी लाग्दैछौँ होइन त साथीहरू, टोलीहरू। अब चाहिँ हामी तलतिर जान्छौँ, अलिकति सपिङ बाँकी छ अझै।
तगडा भयो खाजा खाएर।
खाजा खाएर तगडा भयो अरे उहाँ चाहिँ होइन त।
खाजा खाएर मुस्कुराइरह।
अब फेरि जान्छौँ सपिङ गर्नलाई, त्यस पछाडि बिस्तारै बिस्तारै घरतिर जानुपर्ने हुन्छ साथीहरू होइन।
लिपस्टिक कडा आएछ सोल्टिनाको।
लिपस्टिक कस्तो छ कुन्नी भनिदिनु होला।
Yeah, boy.
बेइज्जत गर्छ यार यिनीहरूले। कहिले आउनु? ल यहाँ झोला बोक्नु पर्यो। Bye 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 momo छ फेरि आम्लाई। मोबाइलको कभर हेर्दैछौँ होइन, त्यो चाहिँ लिप बाम हुन्छ क्या, त्यहाँभित्र लिप बाम हुन्छ। यस्तो राम्रो राम्रो छ। यो के हुन्छ थाहा छ? यसमा कालो कालो लाग्यो भने जाँदैन क्या, टाँसिन्छ। त्यही भएर ग्लासको भयो भने राम्रो हुन्छ कि। यस्तै हो मैले लगाएको, हेर्नु यहाँ मेरो जस्तै क्युट क्युट छ क्या मोबाइल कभर चाहिँ,
यहाँ नि रहेछ हौ ऐनावाला।
ऐनावाला है। तर ऐना कस्तो उत्यो के, टङटङ ऐनावाला कभर मैले अनलाइनमा मगाएको जस्तो। के भयो सोल्टिनी, झ्याउ लाग्यो? सो गाइज हाम्रो चाहिँ सकिसक्यो सपिङ।
सो गाइस, हाम्रो फाइनली सपिङ सक्यो।
कति धेरै गरेको छ आज त, दह्रो दगुराउनु भयो दिदीले होइन।
अहिले चाहिँ कस्तो राम्रो मौसम भइरहेको छ, घाम साम छैन
अरू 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 अरू
भन्ने पनि अब हामी घर जाँदैछौँ।
उयो बस्नु एकछिन। अह
सामान हामीले यति धेरै सपिङ गरेको झोला देखाइदिउँ सबैजनालाई।
देखाउनु देखाउनु लु, सपिङ गरेको झोला।
के हेर्नु, मैले पोथीको झोला भन्दैछु, हावाले उडाउन लागिसक्यो मलाई।
कस्तो मिठो हावा। एकछिन यहाँ बस्नु है, के के हो, बस्ने कि नै?
कस्तो छ होला
फाउन्टेन अगाडि एकछिन बसौँ भनेको सोल्टिनीहरू मान्दै मान्दैन।
सोल्टिनीहरू बस्ने हो र।
बस्नु न बस्नु, के छ र, खुट्टा दुख्यो भने होइन। ल एकछिन यहाँ बसेर जानुपर्ने हुन्छ हामी चाहिँ। दामी हावा खानु पर्यो नि।
उहाँ धेरै थकित अवस्थामा हुनुहुन्छ, छोरीको लागि सपिङ गरिदिनु भएको थियो।
केही छ भुइँमा? केही छैन होला। हामी चाहिँ मोस्ट अफ the time आउने भनेको यहीँ हो, मदिना जायद सपिङ सेन्टर। यहाँ चाहिँ सब कुरा पाउँछ, नुनदेखि लिएर सुनसम्म सबै कुरा पाउँछ होइन त साथीहरू। अनि यहाँ यति धेरै सपिङ गरिरहेछ।
हो नि, हाम्रो सपिङै हो, हेर्नु उहाँको सपिङ।
यो चाहिँ सब उहाँको सपिङ।
उहाँ धेरै आज सिरियस हुनुहुन्छ।
हामी चाहिँ भरिया हो,
अब हामी उहाँको पछि पछि हिँड्ने भरिया हो।
हामी चाहिँ भरिया हो होइन यो बोक्नको लागि। तर केही छैन साथीहरू, रमाइलो भयो। अब एकछिन बस्ने हो। चिया खाने भनेको पनि अब चिया त भित्रै जानुपर्छ, अघि बाटोमै थियो नि। अब चिया खाने भनेको नि यस्तै हो। हाम्रो दिदीलाई के के खानु मन लागिरहेछ अरे,
त्यो अहिले नभनौँ होला है।
त्यो चाहिँ नभनौँ होला होइन। अब हेरौँ के हुन्छ।
त्यही पनि गाइजहरूले बुझ्नुहुन्छ
यस्तो छ बाहिरको इन्भाइरोमेन्ट चाहिँ दामी छ अहिले है त। घाम गइसकेको छ, सो हावा चलिरहेछ। सो यस गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ बस्यौँ होइन, जाडो हुन थाल्यो अरे
अब हामीलाई जाडो हुन थालिसक्यो। हाम्रो सपिङवालाहरू
हाम्रो सपिङवालाहरूलाई जाडो हुन थाल्यो अरे भनेर उहाँ उठिसक्नुभयो अब जाने भनेर।
अब फोटो खिच्न सुरु हुँदैछ उहाँको।
फोटो चाहिँ यति खिच्नु पर्ने उहाँलाई फेरि फोटो खिच्नु पर्यो अरे। अब फोटो खिचिदिने हो, त्यस पछाडि हामी घरतिर लाग्छौँ। कहाँ खिच्ने फोटो हो ल साथीहरू? हामी चाहिँ अघि नै घर आयौँ। अनि यहाँ दिदीले चाहिँ टक्क उहाँको प्यारी छोरीलाई पठाउनको लागि सामानहरू प्याक गर्दै हुनुहुन्छ। चक्लेटहरू, ब्याग, कपडाहरू टनटनाटन छ। यो चाहिँ आस्था बेबीको लागि हो होइन त। यस्तो छ। अब म चाहिँ खाना पकाउन जानुपर्छ। सो साथीहरू, हिजो चाहिँ मैले दिनभरि भ्लग बनाएँ अनि भ्लग एन्ड गर्न चाहिँ बिर्सेछु। अनि हिजो किनभने हामी लेट घर पुगेका थियौँ, अनि घरमा आए पछाडि खाना बनाएर खाँदा, गफ गर्दा, यताउता गर्दा मैले भ्लग एन्ड गर्न बिर्सेँ। सो अहिले म भ्लग एन्ड गर्दैछु। अनि thank you so much for watching my vlog. अनि प्लिज do me support. मेरो चाहिँ च्यानल एकदमै ब्रान्ड न्यू हो होइन, सो प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि नेक्स्ट भिडियो लिएर म चाँडै नै आउनेछु। त्यतिन्जेललाई चाहिँ take care, bye bye, have a good day.